आज वेट नाप्यो, 166.1 छ weight. So like yesterday I was, I think, like 166.8, so 0.7 pounds lost. So currently यस्तो छ जिउ भ्यात्त परेको, अलिअलि चेस्टको सेप त निस्किँदैछ जोस्, तर भुँडीसुँडी लाग्दो भएर है अब अलिकति घटाउनु पर्ने छ, अलिक सेपमा आउनु खोज्दैछु। हेरौँ अब कस्तो ट्रान्सफर्मेसन हुन्छ कि हुँदैन, let's see. आज चाहिँ अफिस डे हो कि, अनि यसो आजको चाहिँ आउटफिट अफ डे है, वर्क। आज चाहिँ अफिस जानुपर्ने छ। I have to go 3 days office, like out of 5 days at least जानुपर्छ। हाइब्रिड रोल भन्छ मेरोलाई। सो लुलुलेमनको प्यान्ट, बनाना रिपब्लिकको स्वेटर, जुत्ता चाहिँ एक्सल आरिगातो, वाइट स्निकर लेदर, अनि पोलो चाहिँ लुलुलेमनको। म युजली लाइक पोलो प्रिफर गर्छु किनभने सजिलो हुन्छ यार, आइरन साइरन लाउनु पर्दैन, झन्झटै हुँदैन, टेन्सन साफ। अब यत्तिको भएर चट्ट भएर चट्ट ब्यागमा अब ल्यापटप हाल्यो, हिँड्यो अनि कामको ल्यापटप हो त्यो। रेडी टु अब झ्याउ छ हौ, लास्टै टाढा छ काम पनि है, के गर्नु जानै पऱ्यो। यो चाहिँ चस्मा सस्मा लगाएँ चट्ट होइन, किनभने कसैसित बोल्नु पर्दैन है, अनि आँखा पनि राम्रो हुन्छ है, आँखाको तल चाउरी पर्दैन अरे नि त है, त्यही भएर हो। अब छोरो निस्क्यो है बाहिर, अब बसतिर हिँड्नुपर्ने छ बिहानका बिहानै उठेर। गाह्रो छ हौ अमेरिकामा, अमेरिका भन्न मात्रै अनि यो गरिखान गाह्रो छ। अब यो चाहिँ मेरो नेबरहुड, यताउति घरहरू सरहरू छेउछेउको। म चाहिँ अलिक सबर्बतिर बस्छु कि अलिक खुला खुला छ यताउति। अब कामको लागि बस पनि चढियो, टिकट सिकट काटेर होइन, अनलाइन टिकट। अनि अब सबै पनि न्युयोर्क आइपुग्यो है, बसबाट उत्रियो। काम गर्दा गर्दा जिन्दगी बित्छ हौ अमेरिकामा त, टाइमै गएको थाहा हुँदैन। यो चाहिँ पोर्ट अथोरिटी हो। अब ट्रेन पनि चढियो, ट्रेन चढ्नु पर्छ, अनि त्यस पछाडि ट्रेनबाट काम पुग्यो है। काममा चाहिँ यसो काम पुग्नु साथै कफी खानु पऱ्यो, यत्रो टाढाबाट बोलाएको छ चोरहरूले, कफी त खानु पऱ्यो होइन, हल्का त फाइदा उठाउनु पऱ्यो नि। ल कफी पनि रेडी भयो, अब काम सुरु। अब कामको ल्यापटप निकाल्यो, अनि अब डकिङ स्टेसनमा जोड्यो, अनि काम स्टार्ट। यो चाहिँ आजको लन्च, अघि हामी पैसा किन खर्च गर्नु भनेर घरबाट फ्रोजन लिएर आएको थिएँ कि यो मैले अस्ति किनेको थिएँ, त्यही 320 क्यालोरिजको। यो चाहिँ म फर्किरहेको अब घरतिर, कामसाम सक्यो है, अब फर्किँदै गरेको बसबाट फेरि। अब डिनरको लागि सामानहरू रेडी गर्दै गरेको। अब हल्का राइस छ होइन, अनि यो सस चाहिँ चाइनिज सस हुन्छ कि, यसमा चाहिँ स्टर फ्राई मात्रै गऱ्यो भने इजी हुन्छ नि, त्यही भएर होइन मलाई सजिलो लाग्छ। अनि यो चाहिँ बिहान, आज बिहान लाइक राम्ररी टट्टी नआएर अब फाइबरहरू अलिक बेसी खानुपर्छ भनेर साग पत्ताहरू बेसी निकालेको होइन। आज चाहिँ साग पत्ता बेसी लाइक खानु पऱ्यो होइन। सो अनि यो पोर्क चप थियो, थिन पोर्क चप चाहिँ लाइक पोर्क बेलीभन्दा चाहिँ अलिकति कम क्यालोरी हुन्छ, त्यही भएर पोर्क चप चाहिँ खानु पऱ्यो भनेर। अनि यो वेट चाहिँ नाप्दैछु होइन। अब हेरौँ। यस्तो भोक लागिरहेको थियो कि है, कामबाट आएर लुगा चेन्ज गरेर पनि अलिक मन लागेन क्या। अब यसो खानासाना तताइराख, यो यिनीहरू कुकर राखेर कराईमा सराईमा राखिराखेर चाहिँ प्यानमा राखिराखेर अनि बरु लुगा चेन्ज गर्नु पऱ्यो भनेर। लास्टै भोक लागेको थियो यार। यो बसबाट चढेर फर्किँदाखेरि है, ट्राभल गर्दाखेरि एकदम भोक लाग्छ मलाई, किन हो, त्यही भएर पनि मोटाएको होला। अब यो प्यान रेडी गऱ्यो, प्यानमा त्यही बटर, त्यो अर्कोमा चाहिँ अन्डा सन्डा पनि हाल्नु पऱ्यो। अन्डा चाहिँ म खान्छु डेली। कुन त अन्डाले खै कपाल बाक्लो बनाउँछ भन्छ, कुन त हो कि होइन अब है। अनि हेल्दी पनि हो अन्डा भन्छ नि। लुफीले चाहिँ जहिले मलाई साइडमा बसिरहन्छ है, मोरल सपोर्ट दिनु आएर के को लागि हो कि खाना खस्छ र खान्छु भनेर हो कि। अहिले चाहिँ पोर्क चप सप हाल्यो, सट्ट सट्ट गरेर यताउति गरेर अनि सबै झ्यामझुममा। अब यो हल्का पोर्क त्यो चप तातिसकेपछि लुगा सुगा चेन्ज गरेँ है, त्यो सरसर गरेर सरसर गर्दै प्याच प्याच चलाइदियो। सबै सागसब्जी एकैचोटि हालिदियो, किनभने झ्याउ लाग्छ मलाई त है बनाएर न। अनि त्यसपछि यसो यसो गऱ्यो। अब यति गरेर पनि टट्टी आएन भने त फेरि यति धेरै फाइबर खाएर पनि होइन, भोलि बिहान त बोर हुन्छ नि त फेरि। अब त्यो हल्का चलायो अनि त्यसपछि त्यो सस हालिदिनु। यो चाइनिज सस या जेमा हाल्यो भने मिठो हुन्छ, हामी जस्तो अल्छेको लागि पर्फेक्ट हो क्या, जेमा पनि काम चलिहाल्छ यार। अनि चटट चलाइदियो अनि सट रेडी भयो क्या। अब त्यति मात्रै गर्नुपर्ने हो। अनि पिरो सिरो टेस्टहरू हुन्छ, नेपालीहरूको टेस्ट ठिक्क हुन्छ, त्यो चाइनिजको हुँदैन। यतातिर चाहिँ अब हल्का राइस वे गर्नु पऱ्यो होइन। अनि धेरै राइस खानु हुँदैन भन्छ यार, मोटाउँछ भन्छ, त्यही भएर हल्का मात्रै राइस हालेको है। यो राइस पनि वे गर्नु पऱ्यो, त्यसो यस्तो गऱ्यो है। अब त्यो अर्को पनि पाक्यो होइन। यो चाहिँ अब डिनर, आजको लागि डिनर पाक्यो, अन्डा पोर्क चपहरू। अब वर्कआउट त गर्नु पऱ्यो है, यसो हल्का जिउसिउ हेर्दै गर्नु पऱ्यो। कतिको मोटा छ, अझै पछाडि टन्नै बोसो बाँकी छ है, कहिले घट्ने हो भगवान्। यसो यताउति गऱ्यो अनि अब 2 पाउन्ड अस्ति 2 दिन अगाडि भन्दा त अब लाइक 1.5 पाउन्ड लाइक जस्तो चाहिँ घटेछ, घट्नु चाहिँ होइन। यसो एमाजोन प्राइममा अब यसो एउटा सो हेर्दै गरौँ न भनेर नि, त्यही भएर नि अब पहिला चाहिँ पुलअप गर्नु आँटेको, अझै ब्याक डे हो है। पुलअप गाह्रो, पहिला त अलिकति तान्न सक्दिनँ, अहिले चाहिँ अलिअलि तान्न सक्ने भएको छु होइन। ठिकै छ त्यो पनि। कहिले घट्ने यो गालाको बोसो है, गाह्रो छ जिन्दगी। फेरि त्यसपछि गएर फेरि अर्को सकेसम्म यो दुईचोटि पुलअप, फेरि कतिचोटि गरेँ, चारचोटि जस्तो रहेछ। त्यसपछि अब ब्याकको एक्सर्साइज हुँदैछ कि मसित जति छ सामान त्यही अनुसारले गरेको जिम होइन, सबै सामानहरू त छैन। अझै भुँडी पुरै लागेको छ है, डरलाग्दै पाराले। खै कति घटाउनु पर्ने हो, गाह्रो छ। अब यो हिजै मैले सार्नुपर्ने, तल राख्नुपर्ने, तर राखिएन है। हिजै वेटहरू सबै निकालेर राख्नुपर्ने, तर राखिएन। अब यहाँ तल राखेर अब बारबेल कर्ल गर्नुपर्ने छ। पछाडिको बोसो कहिले घट्ने हो भगवान्। यो पछाडिको बोसो हेरेर जस्ट एटलिस्ट मोटिभेसन चाहिँ भएर चाहिँ अलिकति डाइटिङ गर्ने। त्यही भएर पनि आफूले भिडियो बनाउनु पनि इम्पोर्टेन्ट छ क्या। कहिले कहिले आफूले यसो हेऱ्यो भने त्यही भएर यो फास्ट फरवर्डमा हेर्दा हेर्दा कस्तो कार्टुन देख्दो रहेछ क्या। जस लुफीले त्यहीँ सँगै सुत्यो, त्यही छेउमै सुतेर त्यसले नि हेल्प गरिरहेछ, मोरल सपोर्ट गर्दैछ लुफीले। कालो भएर नदेखेर त्यहाँ हेर।
हत्तेरी, भुँडी त डर लाग्दैछ त हौ। के गर्नु, जहिले भोक मात्रै लाग्छ। यो डेस्क जब भएर पनि गाह्रो छ, दिनभरि बसेर काम गर्नुपर्ने है। यो चाहिँ अब के पो भन्छ यसलाई त, यो एक्सर्साइजलाई त खै मैले बिर्सेँ, तर अघि डम्बेल पुल ए one arm dumbbell row, seated row पनि थियो मेरो स्केजुलमा अब, तर सिटेड रोको लागि छैन होइन। अब केबल रोको लागि मसिन छैन, किन्नु पऱ्यो, अब पैसा पनि छैन आजकल त है, गाह्रो छ। त्यही भएर साथीहरू अझ भिडियो हेरिदिनु है, हल्का पैसा आउँछ कि भाइ युट्युबबाट आउला भन्ने आश त छैन, त्यही पनि। कहिले बन्ने जिउ, खालि खान मन लाग्छ घिउ। त्यसपछि अब चाहिँ लास्ट अब डेडलिफ्ट गर्नु आँटेको। अब लुफी अझै त्यहीँ छेउमै सुतिरहेछ, के गर्नु हो, साइडै दिँदैन त मोरो। त्यसलाई हल्का ठेलेर भयो भने गर्नु। डेडलिफ्ट अब गरियो, त्यसपछि सकियो आजको दिन। राति 30 क्यालोरीको आइसक्रिम खाइन्छ। अब होपफुली फिङ्गर क्रस है, होपफुली भोलि वेट घटेर आउँछ कि अलिकति भए नि, 0.1 पाउन्ड भयो भने घट्यो भने ठुलो कुरा हो मेरो लागि त। यो भुँडीको चाहिँ कहिले घट्ने हो? ल आजको लागि यति नै। ल guys, good night, take care, sweet dream, dream a little dream of me.